सबैजनालाई गुड मर्निङ, हेलो नमस्ते है। म कुमार श्रेष्ठको तर्फबाट हामी एकदमै रोसी गाउँपालिका काफल डाँडा जाँदैछु। तपाईँहरूलाई हामी दृश्य देखाउँछु। अहिले चाहिँ ठ्याक्कै हामी काभ्रे भन्ज्याङ पुग्न लाग्यो। अब खाना खानुपर्छ मजाले बसेर। के छ खाना मिठो छ केटा? खाना मिठो छ? दिदीबहिनीको होटल पनि राम्रो रहेछ, खाना पनि मिठो छ। तपाईँहरू पनि खाएर जानु होला, ठ्याक्कै काभ्रे भन्ज्याङमै पर्छ। सम्मको यात्रा छ। यसरी एकदमै ठाडो बाटो हिँड्नुपर्ने रहेछ, मोटरसाइकलहरू तल पार्किङ गरेर।
त्यो मालसाल हान्ने पुरा त आएको छैन नि।
अनि साह्रै रमाइलो रहेछ बाटो पनि, एकदमै रमाइलो लाग्यो, जिन्दगीमा नआए जस्तो बाटो। लोकल भाले है।
उकालो बेच्नु राम्रै रहेछ पानी।
म हिँड्दाखेरि हिँड्छ, बसे रोकिन्छ, त्यो मान्छे पनि कस्तो
अहिले आउँछु।
मुस्कुराउँछ, त्यो मान्छे पनि कस्तो मेरै माया जस्तो, मेरै वरिपरि दिन बिताउँछ, थाहा छैन मलाई किन पछ्याउँछ, पहिले आउँथ्यो
के छ गाइस? अनि बाहुबली झरना अब लगभग हामी एकदमै डाँडा चढ्दैछ।
पहिले आउँथ्यो
दाइ के छ तपाईँको अनि यात्रा कस्तो भयो?
त्यो मान्छे घरसम्म पहिले आउँथ्यो। मेरो बाटोको काँटा उसले मेरै बाटोभरि आँखा बिछाउँछ, थाहा छैन मलाई किन पछ्याउँछ, पहिले आउँथ्यो, पहिले आउँथ्यो।
मेरो चार्जर खोइयो।
र हामी पल्लो त्यो डाँडाबाट एकदमै राउन्ड गर्दै गर्दै यता वल्लो डाँडा आइपुगिसक्यो र यताबाट झर्ना पनि देखिन्छ। हामी चाहिँ एकदमै बाहुबली झर्ना अब प्रवेश हुनै हुनै लागेको छ र तपाईँहरूलाई हामी केही समयपछि देखाउने नै छौँ। बाहुबली झर्ना
माथि
हात खुट्टा टेकेर हिँड्न थाल्नु।
ओए
त्यहाँबाट देखेर हिँड्नुपर्ने रहेछ त्यता है।
गाइस, हामीले झर्ना देखिसकेका छौँ। एकदमै रमाइलो छ।
भुइँचालो आयो यहाँ भुइँचालो आयो। कहाँ हुँदैन।
अब आउँदैन हो
झर्नाको चिसो एकदमै खुड्केला रहेछ बाटो माथि जानलाई। ए बिथारी बिथारी
झोलाले हँसाउनु भने कि
फोटो नखिच्ने केटा,
पौडी खेल्ने भए यही हो।
पौडी खेल्न आइज केटा। यसरी पौडी पनि खेल्ने ठाउँ रहेछ र झर्ना एकदम बाहुबलीको झर्ना छ।
पानीमा गयो
एकदमै भर छ होला।
जान्छ उहाँ बजाउँदै।
बाहुबली झर्ना एकदमै डेन्जर छ। बाहुबली झर्ना हेर्नु होला है तपाईँहरूले, काभ्रेडाँडामा पर्ने यो झर्ना। हामी एकदमै फोटो खिच्ने राम्रो राम्रो।
यहीँबाट हो प्रवासले उसले
तलको मान्छे के
यहीँबाट हो प्रवासले झर्ना चढेर गएर अनि के भन्ने ठाउँ पुग्यो अरे, महेशमती, जय महेशमती ठाउँ भन्ने ठाउँमा प्रवासी यहीँबाट उफ्रिनु भयो। तिमीहरूलाई के थाहा छ?
ल
जय महेशमती।
जय।
आछि छि आम्मामा या चिसो नि यति हो त।
गट्टापुवाको किस्ने मारा, यही झर्ना उक्लेर मारा।
हामी एकदमै अब नियन्त्रण रूपमा हामी फर्किसकेको छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो भयो आज झर्नामा तपाईँहरूको यात्रा।
यो खुट्टा र हालतले थाहा हुँदैन।
हामी
त्यति हुँदैन।
माथि झर्ना पुगेर अब फर्किँदैछौँ केटिएमसम्म।
केटिएम होइन एयरपोर्ट हो।
एयरपोर्ट हो एयरपोर्ट। अनि साथीभाइहरू दाजुभाइहरू हुनुहुन्छ।
हात गल्यो बाइक चलाएर।
एकदम बाइकमा धुलो धुवा।
हाम्रो बाइक देखाउ, तिनवटा बाइक देखाउ।
हाम्रो बाइक तिनवटा बाइक यहाँ छ।
हामी on the way to we are on the way to KTM. तिन जाने झर्ना सक्यो।
तर ठाउँ गाउँ एकदम रमाइलो छ। बाटो पनि अलि अप्ठ्यारो अप्ठ्यारै छ भन्नु पऱ्यो अहिलेसम्म।
डढाएको हो क्या ल ल हेर कान्छ हेर केही सिक।
एकदमै बल खेलिरहनु भएको छ तल ग्राउन्ड पनि। हामी विशेष गरी अब फेरि फर्किसकेका छौँ र तपाईँहरूको माझमा हामीले झरनाहरूको फोटो पनि देखाउने छु र झरना झरेको पनि देखाउने छु। कृपया भिडियो पुरा हेर्नुहोला र लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।